हाम्रो गौरादह नगरपालिका चाहिँ यो गौरादह नगरपालिका चाहिँ साबिकको गौरादह गाविस, महारानी झोडा, कोहबरा र जुरोपानी मिलाएर र पछि 73 फागुन 27 गते बैगुनझोडा गाविसलाई समेत समेटेर नगरपालिकाको रूपमा घोषणा गरिएको हो। यो कान्छो नगरपालिका मानिन्छ, पछि घोषणा गरिएको र झापा जिल्लामा दोस्रो भूगोलमा दोस्रो ठुलो नगरपालिकाको रूपमा रहेको छ। प्रशासनिक भवनहरू नगरपालिकाको प्रमुख प्रशासकीय भवन आफ्नै रहेको छ र प्रत्येक 9वटा नगरपालिकामा पनि आफ्नै प्रशासकीय भवन रहेको छ। त्यसमा चाहिँ हाम्रो सडक सबै वडा कार्यालयहरूमा चाहिँ हाम्रो सडक चाहिँ पिच भइसकेको अवस्था रहेको छ। कानुन निर्माणको अवस्था अहिलेसम्म हाम्रो बनेको ऐनहरू चाहिँ 21वटा, नियमावली जम्मा 6वटा, कार्यविधि मापदण्ड निर्देशिका समेत गरेर 40वटा। अब यो योजना तथा दस्तावेजमा चाहिँ हाम्रो आवधिक योजना 79/80 मै बनिसकेको छ। वार्षिक बजेटसँग तोकिएको ढाँचा अनुरूपको मध्यकालीन खर्च संरचना पनि हाम्रो 80/81मा बनिसकेको छ। भूपयोग योजना 2079मै बनिसकेको हो। वस्तुस्थितिको विवरण, स्थानीय तहको वस्तुस्थितिको विवरण 79 सालमा बनेको छ र स्थानीय भवन निर्माण मापदण्ड हाम्रो आफ्नो पनि 75/76मा बनेको छ र हाम्रो सङ्घकोसँग पनि टाइअप गरेर काम भइरहेको छ।
गौरादह नगरपालिकाका आठौं तहका अधिकृत नरेश कट्टेल आफ्ना पालिकाको वित्तीय अवस्था, प्राप्त भएका अनुदान तथा बनेको बजेटको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने बारेमा जानकारी दिनुहुँदै थियो। जिल्ला समन्वय समितिको सभाहलमा मंगलबार भएको कार्यक्रममा जिल्लाका विभिन्न पालिकाका प्रतिनिधिहरूले प्रस्तुति दिएका थिए भने जिल्ला स्थित कार्यालयहरूले पनि सोही अनुसारका प्रगति प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनसँगै कार्यक्रममा सहभागीहरूले केही प्रश्न पनि उठाएका थिए। यही क्रममा कार्यक्रममा सहभागी तुलसा काफ्ले बरालले भद्रपुर स्थित मेची प्रादेशिक अस्पतालको सेवा र गुणस्तरका बारेमा प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, क्लिनरले समेतले बिरामीलाई इन्जेक्सन लगाइदिने अवस्था कसरी बन्यो? मानिसको स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यस्तो हेलचेक्राइ नहोस्, सुधार गरेर जाउँ, परिवर्तन हाम्रै पालामा होस्।
मेची प्रादेशिक अस्पतालका धेरै गुनासाहरू छन्। जनताले धेरै गुनासोहरू चाहिँ गर्नुहुन्छ, के भन्नुहुन्छ भने प्रादेशिक अस्पताल भनेको छ, अब त्यहाँ जाँदाखेरि धेरै इक्विपमेन्टहरू छैन, कतिपय छैन। अब जस्तै चाहिँ डाक्टर साहबले आफै यहाँ के भन्नुभयो भने हामीले चाहिँ सरसफाइको कर्मचारीलाई पनि कोही बेला चाहिँ स्लाइन झुन्डाउन लाउन पर्ने अवस्थासम्म छ भन्ने खालको कुरो, यो धेरै संवेदनशील कुरा हो। किनभने एउटा स्लाइन भन्ने कुरा चाहिँ एउटा चाहिँ त्यसको विज्ञले मात्र गर्न सक्ने कुरा, अब एउटा सरसफाइको कर्मचारीसम्म त्यो चाहिँ के त भन्दाखेरि अभरमा गरे हो नि त। त्यसले गर्दाखेरि मैले यसमा चाहिँ हाम्रो चाहिँ प्रदेशको ध्यान आकर्षण गराउन चाहेँ र हाम्रो चाहिँ समन्वय प्रमुखज्यूलाई पनि यसमा चाहिँ धेरै हाम्रै पालामा यसमा चाहिँ धेरै सुधार भएको चाहिँ हेर्न पाइयोस् भन्दै मैले धेरै धेरै चाहिँ प्रदेश सरकारलाई नै यसमा अनुरोध गर्न चाहेँ।
यसको जवाब दिँदै प्रादेशिक अस्पताल भद्रपुरका प्रमुख डाक्टर सञ्जय कुमार गुप्ताले अस्पतालमा जनशक्तिको अभावले कस्तोसम्मको अवस्था आउँछ भन्ने कुराको अवगत गराउन मात्रै खोजेको भन्दै उहाँले भन्नुभयो, हामी निकै चुनौती र अभावमा काम गरिरहेका छौँ, त्यसमाथि बेला बेला राजनीतिक प्रेसर पनि आउँछ। उहाँले प्रश्नकर्ताले बुझाइमा कमजोरी राखेर प्रश्न गरेको भन्दै डाक्टर गुप्ता भन्नुहुन्छ, अझ तालिम प्राप्त जनशक्तिको अभाव छ भनेको हो, यसको मतलब केही छैन, केही भएकै छैन भन्न खोजेको चाहिँ होइन।
हाम्रो त्यहाँ अब पटक पटक पोलिटिकल इस्युले अब अध्यक्षजी हुनुभयो होइन, पटक पटक अलग अलग निर्णय। अब पहिला क्याटेगोरी अलग अलग थियो, कास्ट र त्यो स्विपर छुट्टै थियो, पहिला एक मुष्ट गरियो, त्यसमा केही विवादमा जाउँ। अब के भयो कि त्यसमा पनि हामी सिस्टर हुनुहुन्छ नि, उहाँहरू परिपक्व भएको त्यो पनि उहाँ पनि आफ्नै दाजुभाइ त हुनुहुन्छ, त्यसो यसलाई पनि त्यो मार्ने कुरा त दृष्टिकोण होइन। तपाईँको सोच लागि त्यो गलत ट्रेनिङ त्यस्तो छैन। त्यस्तो जानुहुन्छ भने ब्रिटिस तपाईँको युकेमा के ट्रेनिङ छ भने त्यहाँ तपाईँको कोही ठाउँमा पिडियाट्रिक्स डक्टरले गर्दैन, त्यस्तै कास्ट जस्तो मान्छे गराउन ट्रेनिङ दिएर गराएको हुन्छ, अनि रिपोर्टिङ डक्टरले रेडियोलोजिस्टले गर्छ। अब त्यो तपाईँ जुन त्यो डिटेलमा जानुहोस्, त्यो चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ नबुझेर बुझाइ कमी हो।
विभिन्न पालिका तथा कार्यालयका प्रमुखहरूले आफ्नो प्रेजेन्टेसन देखाउने क्रममा कमल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशव कुमार ढकालले पनि आफ्नो पालिकाको बारेमा जिल्लाको मञ्चमा कुरा राख्नुभयो। अनलाइन मार्फत यहाँको सेवा प्रवाह भइरहेको बताउँदै गाउँपालिकाको वित्तीय अवस्थाको बारेमा उहाँले जानकारी गराउनुभयो।
सेवा प्रवाह र पारदर्शिता र जवाबदेहिताको अर्थमा हाम्रो अनलाइन मार्फत हाम्रा सेवा प्रवाहहरू भइरहेका छन्। यी दर्ता चलानी, सिपाही, राजस्व योजनादेखि सबै हाम्रो अनलाइन मार्फतै भएका छ। नागरिक बडापत्र हाम्रो छँदैछ, सूचना अधिकारी तोकिएकै छ।
गुनासो व्यवस्थापन, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण र सामाजिक परीक्षणको लागि कानुनी व्यवस्थाहरू भएका छन्। निगरानी निकाय तथा कार्यालयमा प्राप्त उजुरी गुनासो सङ्ख्या यसपालि हाम्रो 20वटा थिए भने 18वटा हामीले फर्स्टआउट गरेको छ, 2टा बाँकी छ।
यसैगरी बिर्तामोडमा रहेको यातायात व्यवस्था कार्यालयले पनि आफ्नो प्रगति विवरण सो कार्यक्रममा प्रस्तुत गरेको थियो। कार्यालयका प्रमुख प्रेम प्रसाद सापकोटाले प्रगति विवरण सुनाउनुहुँदै आफ्ना समस्या र अभावका बारेमा पनि राख्नुभयो। सेवाग्राहीको अत्याधिक भिड बढ्ने र कर्मचारीहरूले बिहान 8 बजेदेखि राति 9 बजेसम्म काम गर्नु परिरहेको दुखेसो पनि सो मञ्चमा सुनाउनुभयो। कर्मचारी कहाँ कुन विभागमा कति चाहिएको छ भन्ने बारेमा लिखित जानकारी गराइएको र विभागीय मन्त्रालयलाई उपलब्ध गराइसकेकोले सोको सम्बोधन हुने अपेक्षा पनि कार्यालयका प्रमुख सापकोटाले राख्नु भएको छ।
हामीले यसपालि आवश्यक पर्ने जनशक्ति प्रत्येक स्थानमा कति चाहिन्छ भनेर लेखेर मन्त्रालयमा त पठाइसकेका छौँ। सायद त्यसमाथि आगामी दिनमा छलफल भएर नयाँ संरचना तयार भएर आयो भने कमसेकम छिटो सेवा दिन सकिएला भन्ने आशा गरेको छु। नभए कर्मचारीलाई बिहान 8 बजीदेखि खटाउनु पर्ने, बेलुका 9 बजीसम्म कहिलेकाहीँ खट्नु पर्ने र कहिलेकाहीँ कर्मचारीले हेलो सरकारमा पनि आफ्नै कर्मचारीले बढी समय खटायो कार्यालय प्रमुखले भनेर चाहिँ गुनासो राखिदिने, प्रधानमन्त्री कार्यालयसम्म पुग्ने अवस्था पाइएको पनि छ। त हो, अब कर्मचारी कहिलेकाहीँ धेरै काम लगाउँदाखेरि पीडित पनि हुन्छन् र अतिरिक्त समयको लागि अतिरिक्त सुविधा उपलब्ध गराउन पनि सकिएको छैन। हाम्रो प्रदेश सरकारको कानुनी व्यवस्थामा ओभरटाइमको सुविधा दिने व्यवस्था छैन। त्यसैले काममा लगाइरहने, सुविधा दिन नसक्ने अवस्था हुँदा पनि कर्मचारीले पीडित हुन्छन् र गुनासो कर्मचारीको पनि रहन्छ।
जिल्लामा रहेका कुन कार्यालयहरू कसरी चलिरहेका छन्, स्थानीय तहहरूको कार्य सम्पादन कस्तो छ, सबैलाई एउटै मञ्चमा राखेर जिल्ला समन्वय समिति झापाले यो कार्यक्रम गरेको हो। असल अभ्यासको आदान प्रदान होस् र अन्तरपालिका तथा कार्यालयहरू बीचको सम्बन्ध पनि सुमधुर बनोस् भन्नका लागि समेत यो कार्यक्रम महत्त्वपूर्ण भएको विश्वास गरिएको छ। कोशी प्रदेशका राज्यमन्त्री भूमि प्रसाद राजवंशीको प्रमुख आतिथ्यतामा सम्पन्न मङ्गलबारको कार्यक्रममा समितिका प्रमुख विश्वनाथ बरालको अध्यक्षतामा सम्पन्न भएको थियो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।